अब चाहिँ हामी च्याम्बर्स एन्ड सेगमेन्ट अफ आइबलको बारेमा पढौँ है त। हाम्रो आँखाको सेगमेन्ट्स अनि च्याम्बर्सको बारेमा पढौँ है त। यो अगाडिको पार्ट हुन्छ नि, यो हाम्रो एन्टेरियर सेगमेन्ट भयो, अनि अर्को यो पार्ट भनेको हाम्रो पोस्टेरियर सेगमेन्ट भयो। यसलाई एन्टेरियर सेगमेन्ट र पोस्टेरियर सेगमेन्ट छुट्याउने काम कसले गरेछ? यो लाइनले होइन। यताको भाग हाम्रो एन्टेरियर सेगमेन्ट, यताको भाग हाम्रो पोस्टेरियर सेगमेन्ट। जुन हाम्रो एन्टेरियर सेगमेन्ट छ नि, अगाडिको भाग एन्टेरियर सेगमेन्ट, यसलाई फेरि दुईटा अझै भागमा डिभाइड गरे हुन्छ कि जुन आइरिस छ नि, आइरिसको अगाडिको भाग हाम्रो एन्टेरियर च्याम्बर, अनि आइरिसको पछाडिको भाग हाम्रो, आइरिसको पछाडिको भाग चाहिँ हाम्रो पोस्टेरियर च्याम्बर। हेर, सेगमेन्ट छुट्टै भएन, अगाडिको एन्टेरियर सेगमेन्ट, पछाडिको पोस्टेरियर सेगमेन्ट। त्यस्तै एन्टेरियर सेगमेन्टलाई नै अगाडिको एन्टेरियर च्याम्बरमा पनि डिभाइड गरेर हुन्छ, पछाडिको पोस्टेरियर च्याम्बरमा पनि डिभाइड गरेर हुन्छ। एन्टेरियर सेगमेन्ट र त्यो च्याम्बर फरक फरक कुरा हो है। भनेको अब लेखौँ है त। एन्टेरियर सेगमेन्टमा के छ? दुईटा च्याम्बर्स एन्टेरियर सेगमेन्टमा दुईटा च्याम्बर्स। सुरुको हाम्रो एन्टेरियर च्याम्बर भनेको हाम्रो अगाडिको भाग, सेगमेन्ट दुईटा, अगाडिको सेगमेन्टमा पनि दुईटा च्याम्बर। मैले भर्खरै भने नि एन्टेरियर सेगमेन्ट कहाँ कहाँ छ? Behind cornea and in front of iris. Cornea भन्दा पछाडि र आइरिस भन्दा अगाडि यो छ हाम्रो एन्टेरियर च्याम्बर। त्यस्तै अर्को हाम्रो पोस्टेरियर च्याम्बर। पोस्टेरियर च्याम्बर कहाँ छ? अब यो आइरिसमा एन्ड भएछ भने यो आइरिसमा खुल्छ नि त, भनेको behind iris and in front of lens. Cornea भनेको हाम्रो सबभन्दा अगाडिको पार्ट, त्यही भएर एन्टेरियर च्याम्बर भनेको कोर्निया भन्दा पछाडि र आइरिस भन्दा अगाडि। त्यस्तो पोस्टेरियर च्याम्बर भनेको पछाडिको पार्ट, जुन भनेको आइरिस भन्दा पछाडि र लेन्स भन्दा अगाडि। अर्को कुरा लेखौँ है त। भनेको मतलब जुन हाम्रो एन्टेरियर च्याम्बर र पोस्टेरियर च्याम्बर छ नि, त्यसलाई केले छुट्याउने रहेछ? आइरिसले। भनेपछि anterior chamber and posterior Chamber is divided by के डिभाइड गरे हुन्छ? आइरिसले। हो, यो एकदम इम्पोर्टेन्ट पोइन्ट है त यो त। अनि अर्को छ हाम्रो anterior segment and posterior segment is divided by lens। यो एउटा कुरा एकदम इम्पोर्टेन्ट। अब जुन हाम्रो त्यो दुईवटा च्याम्बर छ नि, त्यसमा फ्लुइड फिल भएको हुन्छ कि हामी लास्ट क्लासमा पढेको थियौँ नि एक्वस ह्युमर भन्ने फ्लुइड, त्यो दुईवटा च्याम्बरमा फिल भएको हुन्छ कि। भनेपछि both of these chambers are filled by कुन फ्लुइड? एक्वस ह्युमर भन्ने fluid, by aqueous humour, aqueous ह्युमरै filled भएको हुन्छ। अब यो एक्वस ह्युमर कसले सेक्रेट गर्छ? हाम्रो लास्ट क्लासमा पढेको थियौँ नि सिलियरी बडीले, which is secreted by कसले सेक्रेट गर्छ? सिलियरी बडी अथवा सिलियरी प्रोसेसले सेक्रेट गर्छ दुईटै कुरालाई। Which further drains into। अब जुन त्यो एक्वस ह्युमर छ नि, त्यो धेरै भयो भने एउटा ठाउँमा जान्छ के, एउटा क्यानल टाइपमा जान्छ के। त्यो क्यानललाई के भन्छ? Drains into canal of Schlemm, canal of Schlemm। अब हाम्रो च्याम्बर अफ I पनि सक्यो है त। अब चाहिँ हामी एक्स्ट्रा अकुलर मसलको बारेमा पढौँ है त। भनेको त्यस्तो मसल जसले हाम्रो आँखाको मुभमेन्ट हुन्छ नि, दाई बाई तल माथि यस्तो हलाउने हेल्प गर्छ नि, त्यस्तो मसलको बारेमा पढौँ है त। यो फिगरमा हेर है त, हाम्रो आँखामा कतिवटा मसल छ वरिपरि जसले गर्दा हाम्रो आँखाको मुभमेन्टमा हेल्प हुन्छ होइन, आइबलको मुभमेन्टमा। एउटा हाम्रो सुपरियर रेक्टस मसल, अर्को हाम्रो सुपरियर अब्लिक मसल, अर्को हाम्रो मिडल रेक्टस मसल, अर्को हाम्रो इन्फेरियर रेक्टस मसल, अर्को हाम्रो इन्फेरियर ओब्लिक मसल, अर्को हाम्रो ल्याटरल रेक्टस मसल। 2 3 4 5 6 भनेपछि कतिवटा मसल रहेछ टोटल हाम्रो एक्स्ट्रा अकुलर मसल? 6वटा हाम्रो के रहेछ? Extra ocular muscles, extra ocular मसल्स। हाम्रो आँखाको एक्स्ट्रा अकुलर मसल्स कतिवटा हुन्छ? छवटा। इच आईमा छवटा है त। Total 6 in each eye. एउटा आईमा छवटा मसल। अब यो हरेक मसल होइन कुन कुन क्रेनियल नर्भले सप्लाई गर्छ त्यो पनि हामीले हेर्नुपर्छ है त। सो म यसको नामहरू लेखौँ है त। त्यसो एउटा निमोनिक छ, निमोनिक चाहिँ लेखौँ। SO4 LR6 rest by 3। तिमीले कतै पनि इन्ट्रान्सहरू पढेको छ भने अलिअलि यो निमोनिक्स तिमीले पक्कै सुने होला। अब यसलाई टोक्रामा त्यसको मिनिङ के हो? SO4 भनेको सुपरियर अब्लिक, LR6 भनेको ल्याटरल रेक्टस, भनेको यो मसललाई चाहिँ हाम्रो फोर्थ क्रेनियल नर्भ सप्लाई गर्ने रहेछ कि। SO4 भनेको फोर्थ क्रेनियल नर्भ, LR6 भनेको हाम्रो sixth cranial nerve, Sixth cranial nerve, superior अब्लिकलाई fourth cranial nerve. अनि अदर अल एक्स्ट्रा ओकुलर मसललाई कसले? थ्रीले। एक्स्ट्रा ओकुलर मसललाई कुन नर्भले सप्लाई गर्छ? थर्ड क्रेनियल नर्भले। थर्ड क्रेनियल नर्भ जसको नामै के छ होइन, अकुलोमोटर। थर्ड क्रेनियल नर्भको नामै के हो? अकुलोमोटर। फोर्थको हाम्रो ट्रोक्लियर। अर्को हाम्रो सिक्स क्रेनियल नर्भको नाम के हो? एब्डुसेन्स। ओ ल, यो पनि सक्यो। अब हाम्रो आई त सक्यो होइन, अब चाहिँ हामी डिफेक्ट्स अफ भिजन पढौँ है त। हाम्रो आँखामा के के डिफेक्ट आउँछ, कुन कुन रोगहरू लाग्छ हामीलाई चाहिने हाम्रो लेभलको अनुसार। डिफेक्ट्स अफ भिजन, कुन कुन भिजन छ डिफेक्ट हाम्रो आँखामा।
Defects of vision. सुरुको हाम्रो डिफेक्ट भनेको मायोपिया, जसलाई के पनि भन्छ अर्को नियर साइटनेस। यसमा कस्तो भन्दाखेरि हाम्रो नियर साइटनेसमा चाहिँ नजिकको कुरा हामीले हेर्न सक्छौँ, तर हाम्रो टाढाको कुरा हेर्न गाह्रो हुन्छ के। नामबाटै नियर साइटनेस भनेको can see near object clearly but cannot see far object भनेको नजिकको हेर्न सक्छ, टाढाको हेर्न गाह्रो हुन्छ। अनि जुन हाम्रो नियर साइटनेसमा छ नि, यसमा आँखाको जुन आइबल हुन्छ नि त्यो ठुलो हुन्छ के। यो हाम्रो नर्मल आइबल हो भने नर्मल आइबल अलिक ठुलो भइन्छ के अरे नियर साइटनेसमा चाहिँ। भनेको केले गर्दा हुन्छ? Mainly due to enlargement of eyeball. अब हेर, यो हाम्रो नर्मल आइबल भयो होइन, लाइट यहाँ फोकस भइरहेछ फोकल पोइन्टमा, तर यदि आइबल ठुलो भइदियो भने फोकल पोइन्ट त यहाँको यहीँ रह्यो, तर कुनासम्म पुग्न पाएन नि त, जहाँ इमेज बन्न पर्ने हो, यहाँ जहाँ इमेज बन्न पर्ने हो नि कुनामा रेटिनामा, त्यहाँ त पुग्न पाएन, फोकल पोइन्ट गएको त्यही छ, तर आइबल ठुलो भइदियो भनेपछि त्यो लाइट जहाँ कन्भर्ज हुन पर्ने त्योभन्दा अगाडि नै कन्भर्ज भइदिन्छ के, इन फ्रन्ट अफ रेटिनामै कन्भर्ज भइदिन्छ के। त्यही भएर टाढाको हेर्न गाह्रो हुन्छ, नजिकको मात्रै हेर्न सक्छ के, किनकि टाढाबाट आउने लाइटलाई त्यसले रेटिनाको अगाडि नै कन्भर्ज गरिदिन्छ, अनि त्यो इमेजै बन्दैन के। Light rays coming from far converge in front of retina, in front of retina. Near हेर्न सक्छौँ, क्लियरली फरक हेर्न सक्दैनौँ। इन्लार्जमेन्ट हुन्छ, सानो हुँदैन, आँखा ठुलो हुन्छ, इन फ्रन्ट अफ रेटिनामा कन्भर्जमा हुन्छ। ल, अब यसलाई करेक्ट चाहिँ कसरी गरिन्छ, कुन चस्मा लगाइन्छ त्यो हेरौँ है त। फोर करेक्सन, यस करेक्सनको लागि चाहिँ हामीले कन्केभ लेन्स लगाउँछौँ है त। Concave lens minus power balance, minus power. अब अर्को हाम्रो रोग भनेको हाइपर मेट्रोपिया अथवा फार साइटनेस। यसको पनि फिगर हेरौँ है त।
हाइपरमेट्रोपिया भने ठ्याक्कै मायोपियाको उल्टो भने टाढोको हेर्न सक्छ, नजिकको हेर्न सक्दैन। Can see far objects but cannot see near objects. जसरी त्यसमा आइबल ठुलो भएको थियो नि, यसमा चाहिँ आइबल सानो हुन्छ के। आइबल सानो भएपछि यहाँ बन्ने इमेज कुना बाहिर गएर बन्छ के। त्यो नजिकको इमेज यहाँ बन्न पर्ने नि, त्यो यहाँ बन्न पर्ने इमेज बाहिर गएर बन्छ के, किनकि आइबल सानो हुन्छ। त्यसमा साइज अफ आइबल के हुन्छ? Decreases. Size of eyeball decreases, size of eyeball decreases. जसरी अघि चाहिँ इमेज अगाडि बन्थ्यो नि in front of retina enlarge भएर, यसमा चाहिँ आइबलको साइज सानो भएर इमेज कहाँ बन्छ? Behind the retina. Image is formed, image कहाँ बन्छ? Behind retina. अघिकोमा अगाडि, यसकोमा बिहाइन्ड रेटिना। फर करेक्सन। अहिलेको हामीले के हेरेको थियौँ? कन्केभ लेन्स लगाएको थियौँ नि। अनि यसको करेक्सनलाई के लगाइन्छ? ठ्याक्कै भन्दा उल्टो है त, यो ठ्याक्कै योभन्दा उल्टो उल्टो छ एकअर्काभन्दा। करेक्सनको लागि कन्केभ लेन्स। अब अर्को हाम्रो डिजिज भनेको यसको पनि फिगर हेरौँ है त। यसमा त हाम्रो के हुन्छ भन्दाखेरि जुन हाम्रो लेन्स अथवा कर्नियाको कर्वेचर हुन्छ नि, त्यो इरेगुलर भइन्छ के, जसले गर्दा जुन हाम्रो लाइट छ नि त्यो दुईवटा पोइन्टमा कन्भर्ज हुन्छ के। एउटा मात्र फोकल पोइन्टमा कन्भर्ज हुनु पर्यो नि, तर यो इरेगुलर भएर लाइट दुईवटा ठाउँमा कन्भर्ज भइन्छ के, जसले गर्दा धमिलो धमिलो होइन इमेजहरू देखिन्छ के। यसको मेन कुरा त्यही हो। भने यसमा लेखौँ है त, light get converge at two points। एउटा ठाउँमा कन्भर्ज हुने भयो लाइट, तर दुईवटा ठाउँमा कन्भर्ज भइन्छ। Light get converge at two point केले गर्दा हुन्छ? Due to irregularity of curvature of lens अथवा हाम्रो कोर्निया। अब हेर है, दुई ठाउँमा लाइट कन्भर्ज भएपछि दुईवटा इमेज बन्नु पऱ्यो र कुनै पनि क्लियरली बन्ने भएन के।
भनेपछि इमेज कस्तो बन्छ? इमेज is, कुनै पनि इमेज क्लियरली बन्दैन, इमेज कस्तो हुन्छ? ब्लरी हुन्छ। Image is blurry. अब यस्तो खालको हैन समस्या हटाउनको लागि एउटा छोटो टाइपको लेन्स युज गरिन्छ के। कस्तो खाले lens? Cylindrical lens for correction. कस्तो टाइपको लेन्स युज गरिन्छ? Cylindrical lens, cylindrical lens use गरिन्छ। अब हामी अर्को डिफेक्ट पढौँ है त। अर्को हाम्रो डिफेक्ट भनेको प्रेसबायोपिया। यसको नि फिगर हेरौँ है त। प्रेसबायोपियाको फिगर हेरौँ है त। प्रेसबायोपिया। यसो त कस्तो हुन्छ भन्दाखेरि जुन हाम्रो आँखाको लेन्स हुन्छ नि, त्यसको एकोमोडेसन पावरै हराउँछ के। भन्दाखेरि lens harden with age and unable to change shape लेखेको छ नि यहाँ। भनेको यसले आफ्नो सेप चेन्ज गर्न सक्दैन कि। हाम्रो आँखा त कहिले अगाडिको हेर्नु पऱ्यो, कहिले पछाडिको हेर्नु पऱ्यो, त्यो अनुसार हाम्रो आँखाको एकोमोडेसन भइरहेको हुन्छ नि त। तर यसमा चाहिँ हाम्रो आँखाले सेपै चेन्ज गर्न सक्दैन के। के हुन्छ, हाम्रो accommodation power of eye lost हुन्छ के। एकोमोडेसन लस्ट किन हुन्छ भन्दाखेरि जुन हाम्रो आँखाको इलास्टिक नेचर हुन्छ नि, त्यो लस्ट हुन्छ। इलास्टिक नेचर लस्ट भएपछि आँखा हल्लाउन मिल्दैन, भनेपछि त्यो एकोमोडेसन पावर पनि गयो कि। लेखौँ है त। Arises due to loss of elasticity of eye and its accommodation power is also lost. Accommodation power is also lost. यो चाहिँ मेनली जुन बुढो मान्छेहरू हुन्छ नि, त्यसमा यो प्रब्लम धेरै देखा पर्छ कि प्रेसबायोपिया भन्ने चाहिँ। Mainly seen in old age. अब हेर, इक्जाममा तिमीलाई होइन ओल्ड एज तोकेर दिएछ अनि चारवटा कुनै डिजिज दिएछ अप्सनमा छान्न, त्यहाँ जहिले पनि के लाउने? प्रेसबायोपिया लाउने कि। यो भनेको 9% हुने भने के ओल्ड एजमै हो कि। अब यसको करेक्सनलाई कसरी लेन्स युज? यसको करेक्सनको लागि चाहिँ कस्तो लेन्स युज गरिन्छ? Bifocal lens, bifocal lens. Bifocal lens पनि हेरौँ है त, कस्तो रहेछ बाइफोकल लेन्स भने।
कहिले काहीँ नोटिस गर्छौँ नि, कुनै कुनै बुढो मान्छेहरूले यो चस्मा भयो, माथिको भाग ट्रान्सप्यारेन्ट हुन्छ, यो चाहिँ अलिक ब्लरी ब्लरी टाइप हुन्छ कि, भनेको दुईवटा यस्तो भयो, माथिको ट्रान्सप्यारेन्ट तलबाट ब्लरी ब्लरी टाइप हुन्छ कि, भनेको माथि कन्भेक्स तल कन्केभ, कि त माथि कन्केभ कि तल कन्भेक्स, त्यस्तो टाइपको हुन्छ कि। दुइटै एउटा लेन्समा दुई टाइपको, एउटै चस्मामा दुइटै, एउटै चस्माको एउटै लेन्समा कन्केभ पनि हुन्छ माथि तल कन्भेक्स, के तल कन्भेक्स तल माथि कन्केभ, त्यस्तै लेन्सलाई के भन्छ? बाइफोकल लेन्स। त्यही हो है त। अब अर्को अझै डिजिज हेरौँ है त। अर्को हाम्रो डिजिज भनेको एउटा क्याटर्याक्ट। क्याटर्याक्ट भन्ने डिजिज चाहिँ केले गर्दा भन्दाखेरि जुन हाम्रो लेन्स हुन्छ नि, त्यसको ट्रान्सप्यारेन्ट नेचर जब हराउँदै जान्छ नि, अनि जुन हामी पढ्छौँ नि मोतीबिन्दु सुनिरहेको हुन्छ नि, त्यो हो कि क्याटर्याक्ट भनेको चाहिँ। जब हाम्रो आँखाको लेन्सको ट्रान्सपेरेन्सी हराउँदै जान्छ नि, त्यति बेलै क्याटर्याक्ट हुन्छ। भनेको यो केले गर्दा हुने रहेछ? Due to loss of transparent nature of lens, due to loss of transparent nature of lens. अर्को हाम्रो डिजिज भनेको ग्ल्याकोमा। यसलाई के पनि भन्ने रहेछ नेपालीमा? मोती बिन्दु भनेको चाहिँ यही हो है, मोती बिन्दु। ग्ल्याकोमा भनेको चाहिँ हाम्रो जलबिन्दु। मैले पोइन्ट लेखाएको थिएँ नि यसमा भर्खरै अघि, एक्वियस ह्युमर जुन सेलबाट निकाल्छ, जुन क्यानल अफ सिकिङमा जान्छ एक्सेस एक्वियस ह्युमर चाहिँ। तर जब यो क्यानल अफ सिक्किम कुनै प्रकारले ड्यामेज भइन्छ नि, अथवा आँखामा एक्सेस एक्वियस ह्युमर हुन्छ नि, एक्वियस ह्युमर फ्लुइड हो नि त, केही पनि होइन, एउटा फ्लुइड मात्रै हो। अनि त्यो फ्लुइडको जब आँखामा एकदमै धेरै हुन्छ नि, अनि आँखामा प्रेसर पर्न थाल्छ कि, भनेको आँखामा फ्लुइड धेरै भयो भने यसले प्रेसर एक्जर्ट गर्न थाल्छ क्या आँखामा, जसले गर्दा आँखाको नर्भ ड्यामेज हुन्छ के, त्यसले आँखाको नर्भ ड्यामेज हुन्छ। त्यही कन्डिसनलाई के भन्छ? हाम्रो ग्लाकोमा भनिन्छ। जुन ड्रेनेज क्यानल हुन्छ नि, अघि मैले लेखाएको क्यानल अफ, जब यो ड्यामेज हुन्छ नि अथवा कुनै पनि तरिकाले बिग्रिन्छ नि, अनि त्यो आँखाको एक्स्ट्रा फ्लुइड बाहिर जान पाउँदैन के, अनि त्यो आँखामै एकुमुलेट भएर त्यसले गर्दा आँखाको प्रेसर बढ्छ अनि आँखाको नर्भलाई ड्यामेज गर्छ के। लेखौँ है त। Arises due to increase in intraocular pressure of eye due to accumulation of fluid in eye when drainage क्यानल अथवा canal of Schlemm get blocked अथवा जब त्यो ड्यामेज हुन्छ, त्यति बेला हुने रोगलाई के भन्छ? ग्ल्याकोमा, जलबिन्दु। अर्को हाम्रो डिजिज भनेको जेरोप्थाल्मिया। यो चाहिँ हामीले भिटामिनमा नि पढेको थियौँ, होइन? यो केले गर्दा हुन्छ? भिटामिन ए को डिफिसियन्सीले, भिटामिन ए को डिफिसियन्सीले यो रोग लाग्छ, होइन? अब एउटा क्वेसन लेखौँ है त। Most common cause of blindness in children. अर्को चाहिँ most common cause of blindness in world, एउटा चिल्ड्रेनमा, एउटा पुरै वर्ल्डमा। चिल्ड्रेनमा भनेको बच्चाहरूले धेरै भिटामिन ए को तरकारीहरू, रातो तरकारीहरू, रातो फलफुलहरू खान खोज्दैन नि त। त्यही भएर बच्चाहरूमा हुने चाहिँ भिटामिन ए को डिफिसियन्सी। अनि संसारमा मेजरली मान्छेहरू अन्ध हुने कारण चाहिँ कुन रोग भन्दाखेरि क्याटेराक्ट। ब्लाइन्डनेस भन्दा पनि यसलाई प्रिभेन्टेबल ब्लाइन्डनेस लेखौँ है त। हाम्रो लास्ट एउटा डिजिज भनेको हामीले पढिराख्ने कन्जक्टिभ, हामीलाई भइराख्ने कन्जक्टिभाइटिस, त्यसलाई के पनि भन्छ? पिङ्क आइज, होइन? यसमा हामीलाई पिङ्क भइन्छ नि त, पिङ्क आइज इन्फेक्सन ड्यु टु केले गर्दा हुन्छ यो? Due to bacteria. यो चाहिँ ब्याक्टेरियल डिजिज हो कि हाम्रो प्रोटोजोआ अथवा कुनै पनि भाइरस अथवा कुनै पनि प्यारासाइट लगाउने डिजिज होइन, यो चाहिँ ब्याक्टेरियल डिजिज हो, bacterial disease. Not due to virus अथवा प्रोटोजोआ। भने यसलाई के पनि भन्न मिल्छ क्याटराक्टलाई? Due to opacity of lens. Transparent हराउनु भनेको त ओपेसिटी हुँदै जाने, ओप्याक हुँदै जानु हो नि त। त्यो मैले लेख्थेँ है त, यो त due to opacity of lens.